नमस्ते, नमस्कार। आज यसै टुक्का काव्य वाचनको लागि पहिलो श्रृङ्खलाको लागि हामीले टुक्का वाचन कार्यक्रम नियमित रूपमा सञ्चालन गर्ने भनेर आज पहिलो श्रृङ्खलाको लागि हामीले तयार गरेका थियौँ। जगत सर र मैले चलाउने भनेर बनाएको थियौँ, तर कारणवश जगत सर बिरामी हुनुभएर उहाँ चाहिँ अनुपस्थित हुनुभयो। त्यसैले म र मसँगै विमुन्स दिदी आउनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र म मेरो साथमा यहाँले मलाई एकदमै धेरै साथ र सपोर्ट गर्नुहुनेछ भन्ने पनि आशा रहेको छ र म यहाँलाई निम्त्याउँछु। विमुन्स दिदी, यो कार्यक्रमको लागि हजुर उपस्थिति भइदिनु होला पनि भन्न चाहन्छु।
हार्दिक हार्दिक नमस्कार। हाम्रो वास्तवमा आजको ऐतिहासिक कार्यक्रम थियो र प्यारी हाम्रो टुक्काकार, टुक्काकी अभियन्ता, सुरुवातदेखि टुक्कालाई निरन्तर अगाडि बढाउनको लागि बलियो साथ लिएर हिँड्नुहुने ललिता कालो बिन्दास भनेर आफूलाई नामाकरण गर्नुभएको छ। हामीलाई हाम्री सबैकी चहेती टुक्काकी रानी ललिता गिरी अभागी आजको कार्यक्रमको भव्य सफलताको म शुभकामना अर्पण गर्दछु। सम्पूर्ण टुक्काकारज्यूहरूमा हार्दिक निवेदन गर्दछु, हाम्रो कार्यक्रमको आजको कार्यक्रमलाई लाइक, सेयर, कमेन्ट गर्नुहुन निवेदन गर्दछु र आगामी दिनमा हामीले प्रत्येक मंगलबार यो कार्यक्रम गर्ने घोषणा गरेका छौँ। यसमा पूर्ण यहाँहरूको जसरी आजसम्म टुक्का फेसबुक पेजलाई, टुक्का हाम्रो रचनालाई जसरी यहाँहरूले माया गर्नुभएको छ, त्यसै गरी फेसबुक यो लाइभ कार्यक्रममा टुक्का वाचन गरिने कार्यक्रममा पनि यहाँहरूले आफ्नो माया दर्शाउनुहुनेछ भनेर हामी विश्वास गर्दछौँ। र हामीले टुक्का वाचन कार्यक्रममा तपाईँहरूले प्रत्यक्ष अहिले टुक्काको लाइभमा राखिएको भने हामीले वाचन गर्न सक्ने छैनौँ, किनभने त्यसमा त्रुटिहरू हुन सक्छन्। यसकारण हामीले कार्यक्रम सुरुवात गर्नुभन्दा एक हप्ता अगाडि नै टुक्काको लागि यहाँहरूलाई आह्वान गर्नेछौँ। पेजमा यहाँहरूले राखिएका टुक्काहरू शुद्ध छन्, नियमअनुसार मिलेका छन् भने ती टुक्काहरू हामी वाचन गर्नेछौँ। पहिलो चरणमा म टुक्काका केही नियमहरू हाम्रा छन्, यहाँहरूलाई नियम राख्न मैले अनुमति मागेँ। ललिता बुनु, नियम राख्न अनुमति छ, जसले गर्दा यहाँहरूलाई आगामी दिनमा टुक्का कसरी रचना गर्ने, कसरी सम्प्रेषण गर्ने, टुक्का तपाईँहरूका टुक्का हाम्रो लाइभ कार्यक्रममा कसरी जोडिन्छ र हाम्रो लाइभ कार्यक्रमबाट संसारभरि टुक्कालाई कसरी जोडिन्छ, संसारका र सर्जकहरूले, टुक्काकारहरूले आफ्ना टुक्का कसरी यसमा सम्प्रेषण गर्नुहुनेछ, यसको महत्त्वपूर्ण आयाम थपिँदै जानेछ, चुलिँदै जानेछ।
छ।
म टुक्काका नियमहरू छन् हाम्रा, यी नियमहरू म यहाँहरूसँग राख्ने अनुमति यति बेला मागे। टुक्का कविताको संरचनात्मक स्वरूप, आधारभूत सिद्धान्त, यो सिद्धान्त उपलब्ध गराएर कार्यक्रममा पूर्ण आफ्नो सहभागिता जनाउनुहुने र कार्यक्रममा हौसला प्रदान गर्नुहुने, कार्यक्रमलाई शुभकामना प्रदान गर्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ ताराप्रसाद चापागाई, जो टुक्काका प्रणेता पनि हुनुहुन्छ। टुक्कालाई सुरुवातमा जन्माएर यहाँसम्म यो ताते ताते गराउने अवस्थासम्म र अझै युवा, सशक्त युवा बनाएर सशक्त कार्यमा मलजल गर्ने कार्यमा निरन्तर लागि पर्नु भएको छ ताराप्रसाद चापागाई। उहाँलाई हार्दिक आभार व्यक्त गर्दछु कार्यक्रममा यो आधारभूत सिद्धान्त सम्प्रेषण गरिदिनु भएकोमा। टुक्काका सिद्धान्तहरू यस प्रकार रहेका छन्। टुक्का नेपाली माटोमा हुर्किएको सरल एवं मौलिक कविता हो। टुक्काको संरचना हेर्नुपर्दा बाहिरी संरचना अन्तर्गत टुक्कामा जम्मा दुई हरफ हुन्छन्। यसका दुई हरफ मध्ये पहिलो हरफलाई आद्य पंक्ति र दोस्रो हरफलाई अन्त्य पंक्ति वा अन्त्य हरफ भनिन्छ। दुवै हरफमा अक्षर संख्या समान हुनुपर्छ। हाम्रो साथमा साधना पौडेल टुक्काकार आइसक्नु भएको छ। प्यारी बहिनीलाई हार्दिक स्वागत, नमन अर्पण गर्दछु। नमस्कार सम्पूर्णमा, कार्यक्रम भव्य अनि सभ्य बनोस्, शुभकामना भन्नुहुन्छ। बहिनीलाई हार्दिक आभार। म टुक्काको संरचनाको बाहिरी प्रारूपमा थिएँ र यी दुई हरफ मध्ये पहिलो हरफलाई आद्य पंक्ति र दोस्रो हरफलाई अन्त्य पंक्ति वा अन्त्य हरफ भनिन्छ। दुवै हरफमा अक्षर संख्या बराबर हुनुपर्छ, समान हुनुपर्छ। अक्षर संख्याको हकमा एक हरफमा कम्तीमा 5 अक्षरदेखि सुरुवात गर्न सकिन्छ र यदि पहिलो लाइनमा पहिलो हरफमा 5 अक्षर छ भने दोस्रो हरफमा पनि 5 अक्षर नै हुनुपर्ने हुन्छ र बढीमा हामीले 27 अक्षरसम्मका टुक्काहरूलाई मान्यता दिएका छौँ हुन सक्छ र पहिलो हरफमा 27 अक्षरबाट बनिएको टुक्काको भावहरू छन् भने दोस्रो लाइनमा पनि दोस्रो हरफमा पनि 27 अक्षर हुनुपर्ने यसको नियम रहेको छ। टुक्काको दुवै हरफको अन्त्यमा तुक अन्त्यानुप्रास मिलेको हुनुपर्नेछ। शब्दानुप्रास तथा एकाक्षरी तुकान्त भने मान्यता हुने छैन। साथै अतुकान्त हरफहरूलाई यसको दोष मानिएको छ। तुकान्त भनेको अनुप्रास उच्चारण गर्दाखेरि यसको अनुप्रास मिल्दोजुल्दो हुने खालको शब्द अन्तिम प्रत्येक हरफको अन्तिममा आउनुपर्ने हुन्छ, तर शब्दानुप्रास यसमा दोहोरिन मिल्नु हुँदैन। यसको अर्थ हो शब्दानुप्रास भनेको जस्ताको तस्तै शब्द दोस्रो हरफमा आउनु यसको टुक्काको दोष मानिएको छ। हुन त अन्य कविताहरूमा, अन्य गजलहरूमा एउटै शब्द दोहोर्याएर यसको नियममा बाँधेर लेखिने गरेका हुन्छन्, तर हामीले टुक्कामा भने यो नियमलाई दोष मानेका छौँ र टुक्काको आफ्नै बलियो स्तम्भ खडा गरेका छौँ, टुक्काको आफ्नै नियम बनाएका छौँ। यो नियममा रहिदिनु हुन सम्पूर्ण टुक्का प्रेमी आदरणीय व्यक्तित्वहरूलाई निवेदन गर्दछौँ। टुक्काको भित्री संरचना हेर्नुपर्दा टुक्का आफैमा अर्थपूर्ण हुनुपर्दछ। कविताका गहन अलङ्कार, छन्द, बिम्ब, प्रतीक, शब्द शक्तिका साथै विविध प्रयोगपूर्ण कलात्मक सृजना हुनुपर्दछ। टुक्कालाई मुख्य स्वच्छन्द टुक्का र छन्द टुक्का गरी दुई भागमा वर्गीकरण गरिएको हुन्छ। शब्दको पूर्णता भन्दा पनि भावको सघनता, तीव्रता र प्रभावकारी एवं कलात्मक रचना हुनुपर्दछ। दुवै हरफमा परस्पर सम्बन्ध प्रगाढ हुनुपर्ने। पहिलो हरफमा विषयको उठान, विस्तार र दोस्रो हरफमा समर्थनसँगै समापन गरेको हुनुपर्ने। साथै दोस्रो हरफमा मूल भाव उत्कर्ष वा परिपाकमा पुगेको हुनुपर्ने हुन्छ। टुक्का सृजना गर्ने व्यक्तिलाई टुक्काकार भनिन्छ। सकेसम्म गहकिला थोरै शब्दमा वजनदार, रसिलो, कसिलो र चोटिलो शब्दावलीको प्रयोग गरी लेख्न सकिने तर समान अर्थ दिने एउटै शब्दलाई पटक पटक दोहोर्याउनु भने उचित मानिँदैन। भाषिक शुद्धतालाई ध्यान दिनुपर्ने हुन्छ। नेपाली भाषामा लेखिएको टुक्कामा सकेसम्म ठेट नेपाली शब्दहरूको प्रयोग गरिन्छ। टुक्का नेपाली मौलिक साहित्य विधा भए तापनि यो जुनसुकै भाषामा पनि लेख्न सकिन्छ। टुक्का जुनसुकै विषयमा पनि लेख्न सकिने तर धार्मिक, सांस्कृतिक, सामाजिक, व्यक्तिगत संस्कार तथा स्वतन्त्रतामा असर पर्ने गरी टुक्काहरू लेखिएका टुक्काहरू भने मान्य हुने छैनन्। लेखिएका टुक्काका भावहरूले हाम्रा समाजलाई कुनै असर पार्नु मिल्ने छैन, त्यसलाई हामी स्वीकार्य मान्ने छैनौँ। टुक्कामा आवश्यकता अनुसार अल्पविराम, पूर्णविराम, प्रश्नवाचक, विस्मयादिबोधक आदि चिन्हहरूको प्रयोग पनि गर्नुपर्ने हुन्छ, गर्न सकिन्छ। टुक्काले अन्ततः वाचनबाटै पूर्णता पाउने हुँदा टुक्का कवितामा अक्षर गणना गर्दा लेखन तथा उच्चारण दुवैमा आधारमा मान्य हुने तर समानता रहनुपर्ने हुन्छ। यी हाम्रा थिए टुक्काका सैद्धान्तिक कुराहरू, संरचनात्मक स्वरूप, आधारभूत सिद्धान्तहरू थिए। यी सिद्धान्तहरू मैले यहाँहरूलाई समक्ष राखेँ, यहाँहरूलाई कस्तो लाग्यो र यी सिद्धान्तहरूमा यदि यहाँहरू आबद्ध हुनुहुन्छ, हामीले अहिले भनिरहेका सिद्धान्तहरूमा यहाँहरू आबद्ध हुनुहुन्छ भने यहाँहरूलाई पनि म टुक्का लेख्न निवेदन गर्दछु। आउनुहोस्, हातेमालो गरौँ, टुक्का लेख्नुहोस् र टुक्काको उन्नयन र विकासको लागि आफ्नो पनि एक इँटा थप्नुहोस्, एक टुक्काकार बन्नुहोस्। यहाँलाई हार्दिक स्वागत गर्दछु। यति भन्दै म पुनः ललिता बहिनी, टुक्काकार, टुक्काकी रानी, टुक्काकी बलियो खम्बा ललिता बहिनीलाई म केही टुक्काहरू उपलब्धमा गराउनेछु, किनभने सङ्कलन गरिएका टुक्काहरू हामीसँगबाट प्राविधिक कारणवश हराएका छन्। हाम्रो जगत थापा हुनुहुन्छ सदस्य सचिव र टुक्काको सुरुवाती दिनदेखि निरन्तर खट्नुभएका उहाँले आज कार्यक्रम सञ्चालन गर्नुपर्ने हाम्रो ब्यानर अनुसार थियो, हाम्रो सूचना अनुसार थियो, तर उहाँ प्राविधिक कारणवश अथवा बिरामीको अवस्था अस्पतालमा रातभरि रहनु परेको हुँदा उहाँले यो आजको कार्यक्रम सञ्चालन गर्न असमर्थ हुनुभयो। त्यसकारण म हतारमा भए पनि उपस्थिति भएकी छु। भएका त्रुटिहरूलाई माफ गर्नुहोला। हामीलाई परिमार्जन परिष्कृत गर्नका लागि यहाँहरूको सुझाव अमूल्य छन्, निरन्तर मार्गनिर्देशन पनि गर्नुहोला, हामी निवेदन गर्दछौँ। यति बेला म ललिता प्यारी बहिनीलाई स्क्रिनमा राख्दै म टुक्का उपलब्ध गराउने जमर्कोतिर अगाडि बढ्ने अनुमति मागे।
हस् दी। हजुर नमस्ते भन्न चाहन्छु। फेरि पनि हार्दिक नमन सम्पूर्णमा क्षमा चाहन्छु, आज म उपस्थित हुन सकिनँ, हस्पिटलमा छु भन्नुभएको छ। हाम्रो जगत सर उपस्थिति हुनुभएको छ, कमेन्ट गर्दै हुनुहुन्छ। यहाँलाई हार्दिक धन्यवाद र नमन नमस्कार गर्न चाहन्छु। रचना शर्मा प्रतीक्षा म्याम हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छु।
हाम्रो आजको कार्यक्रमलाई भव्य बनाउन हामीले कसरत गरे तापनि केही परिस्थिति र प्राविधिक कारणहरूले हामीलाई अप्ठ्यारोमा पार्यो। माफी चाहन्छौँ। आगामी कार्यक्रममा यहाँहरूको भरपुर साथ प्राप्त गर्ने हामीलाई विश्वास लागेको छ, आशा लागेको छ। हामीलाई कार्यक्रममा साथ दिइरहनु भएको छ ताराप्रसाद चापागाई, हाम्रो टुक्का साहित्य समाजका अध्यक्षज्यू, जो टुक्काका प्रणेता पनि हुनुहुन्छ। जगत थापा आफै उपस्थिति हुनुहुन्छ अस्पतालबाट, अस्वस्थ अवस्थामा पनि हामीलाई साथ दिइरहनु भएको छ। रचना शर्मा प्रतीक्षा आदरणीय दिजु हुनुहुन्छ, हामीलाई आफ्नो भरपुर साथ दिनुभएको छ। अस्वस्थ अवस्थामा रहेर पनि यहाँको शीघ्र शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जगत थापाज्यूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अरुण शान्ति हामीलाई भारतदेखि निहालिरहनु भएको छ। यहाँलाई हाम्रा टुक्का जन्मिएदेखि आजसम्म निरन्तर साथ दिनुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ, टुक्काकार हुनुहुन्छ, हामीलाई भरपुर साथ दिइरहनु भएको छ। आदरणीय सरलाई हार्दिक स्वागत तथा नमन अर्पण गर्दछु आजको यस विशेष कार्यक्रममा। सुन्दैछु दिदी, हस्पिटलमा भए पनि भन्नुहुन्छ प्यारा भाइ जगत थापा। शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यहाँको जसको लागि यहाँ अस्पताल बस्नु पर्यो उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मैले एउटा टुक्का प्यारी बहिनी ललितालाई उपलब्ध गराएकी छु।
धन्यवाद विमुन्स दी, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई टुक्का वाचनको लागि टुक्का उपलब्ध गराइदिनु भएको छ। टुक्का उपलब्ध रहेको छ पूर्णबहादुर श्रेष्ठ हृदयङ्कृत पनौती 3 काभ्रे भनेर उपलब्ध गराउनु भएको छ। यहाँको टुक्का यस प्रकार रहेको छ। खेर नफालौँ बुझौँ समय र व्यक्तित्व, खेर नफालौँ बुझौँ समय र व्यक्तित्व, जोगाउनु छ मिलेर देशको अस्तित्व। धन्यवाद। पूर्णबहादुर श्रेष्ठ हृदयङ्कृत पनौती 3 काभ्रे भनेर पठाउनु भएको थियो। यहाँको टुक्का वाचन गरेँ मैले। त्यसै गरी अर्को टुक्का रहेको छ। मानव आज यहाँ छ यो समयकै खेल, मानव आज यहाँ छ यो समयकै खेल, समय निर्मम हुन्छ छुट्दा जीवन रेल। भूषण जङ अस्ट्रेलिया भन्नुभएको छ। यहाँको टुक्का वाचन यसरी गरेँ। कतै गल्ती भएको भए, त्रुटि भएको भए क्षमा चाहन्छु। आज एकदमै गाह्रो पनि भइरहेछ टुक्का वाचनको लागि, सङ्कलन गर्न नसकेर होला सायद। कार्यक्रम भव्य चलिरहेछ है भन्नुभएको छ घनश्याम पाैडेल सर, यहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु। अर्को टुक्का रहेको छ। समय सधैँ उडिरहने पन्छी झैँ स्वतन्त्र हुन्छ, समय सधैँ उडिरहने पन्छी झैँ स्वतन्त्र हुन्छ, पिञ्जडामा बन्द गर्न नसक्दा अज्ञानी झैँ रुन्छ। अरुण कुमार भुजेल, गोरुबथान कालेबुङ भनेर लेख्नु भएको छ। वाचनको लागि मेरा दुई टुक्का भन्नुभएको छ। टुक्का नम्बर 1, समय पनि हुन्छ कस्तो, तान्न थाल्यो दुश्मन जस्तो। टुक्का नम्बर 1 थियो। टुक्का नम्बर 2 थियो। 2 छ, यो सबै हो समयको खेला, आमासँग थिए कुनै बेला, जगत थापा बझाङ भनेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। अर्को टुक्का रहेको छ, आऊ न तिमी मेरो आघात बनेर, आऊ न तिमी मेरो आघात बनेर, जाऊ लियो दिलको मती गनेर। मुक्तिनाथ अधिकारी भरतपुर चितवन भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। अर्को टुक्का रहेको छ, हामीलाई थाहा नै छैन क्या समय बितेको, हामीलाई थाहा नै छैन क्या समय बितेको, तर पनि सोध्छौँ हामी सबै आफैले जितेको, अभागी सिन्धुली भनेर पठाउनु भएको छ। यो ललिता गिरी म आफै हो अभागी सिन्धुली भनेको। जीवन बित्छ यो गरौँला त्यो गरौँला भन्दा भन्दै, जीवन बित्छ यो गरौँला त्यो गरौँला भन्दा भन्दै, झम्के घाम हो समय अस्थायी हाल्छ दिन गन्दा गन्दै। नवशिला बेलघारी 2, लालभित्ती मोरङ, हाल गोदावरी ललितपुर भन्नुभएको छ। अर्को टुक्का रहेको छ, बिहानको घाम झुल्क्यो डुब्यो कसरी, बिहानको घाम झुल्की, बिहानको घाम झुल्की डुब्यो कसरी, कहिले काहीँ लाग्छ साह्रै घाम यसरी। कल्पना धामी सिन्धुपाल्चोक भन्नुभएको छ। अर्को टुक्का रहेको छ, जे गर्नुपर्ने हो त्यही समयले गर्यो, जे गर्नुपर्ने हो त्यही समयले गर्यो, मै हुँ भन्ने पनि आज भड्खालोमा पर्यो। राजेश राजगर्तौला रतुवामाई 10 मोरङ हाल प्रवास भनेर पठाउनु भएको छ। त्यसै गरी अर्को टुक्का रहेको छ, समयको महत्त्व जानेर, समयको महत्त्व जानेर मूल मन्त्र त्यही नै मानेर, रामकृष्ण दवाडी पोखरा भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद, हार्दिक नमन टक्र्याउन चाहन्छु। त्यसै गरी अर्को टुक्का रहेको छ, समय कति छिटो पत्तै नपाई बितेछ, समय कति छिटो पत्तै नपाई बितेछ, सकल भुवनका प्रत्येकलाई जितेछ। घनश्याम पाैडेल सृजना चोक पोखरा भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र हार्दिक नमन टक्र्याउन चाहन्छु। यसै गरी निरन्तर अगाडि बढिरहनुहोला, शुभकामना दिन चाहन्छु।
एकदमै राम्रो टुक्काहरू, हाम्रा सर्जकका टुक्काहरू वाचन गरिरहनु भएको छ प्यारी बहिनीले, र मैले टुक्काहरू उपलब्ध गराइरहेकी छु। यहाँहरूले पनि अगाडि नै रचिएका टुक्काहरू यहाँहरूसँग छन्, सच्याएर त्रुटिहरू रहित भएका टुक्काहरू छन् भने मात्रै टुक्का कमेन्ट बक्समा राखिदिनु हुन निवेदन गर्दछु, किनभने हामीले टुक्काको नियममा रहेका टुक्काहरू मात्रै आज वाचन गर्ने हाम्रो उद्देश्य थियो। हामीले सङ्कलन गरेका थियौँ। हाम्रा प्यारा सदस्य सचिव जगत थापाज्यू आज अस्वस्थ हुनुभएको हुँदा यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन र अचानक एकदमै छोटो समयमा म पाैडेल विमुन्स यहाँहरूको समक्ष उपस्थिति हुनुपर्ने भयो। मैले यहाँहरूसँग क्षमा प्रार्थी छु। हामी टुक्का साहित्य समाज यहाँहरूसँग क्षमा प्रार्थना गर्दछ। हामीलाई धेरैभन्दा धेरै स्रष्टाहरूले हेरिरहनु भएको छ। हाम्रा टुक्काकार हुनुहुन्छ दुर्गा भट्टराई, मिठो वाचन मिस भन्नुहुन्छ। रचना शर्मा प्रतीक्षा सुरुदेखि टुक्काको इतिहास जन्मेदेखि नै निरन्तर आफ्नो बलियो खम्बा बन्नुभएको छ, आफ्नो उपस्थिति जनाउनु भएको छ र टुक्कालाई निरन्तर अगाडि बढाउनको लागि हरेक पल खट्नु भएको छ। हार्दिक आभार व्यक्त गर्दछौँ। हामीसँग बेदु न्यौपाने पनि हुनुहुन्छ, यहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। अब पुनः म प्यारी बहिनी ललितालाई थप टुक्काहरू वाचन गर्नको लागि निवेदन गर्दछु।
धन्यवाद। पुनः पनि हाम्रो कार्यक्रम सञ्चालक विमुन्सजी हजुरलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
इन्टरनेटको गडबड भएको हुनसक्छ। यहाँले वाचन गरिरहनु भएको टुक्का थियो, समयको विपरीत जाने कोसिस नगरौँ, समयको विपरीत जाने कोसिस नगरौँ, समयमा हामी असल बीज, असल शिक्षाको बीज छरौँ, समयमा हामी असल बीजको शिक्षा छरौँ भनेर पठाउनु भएको थियो। प्रशान्ति राई, सामसिङ खासमहल कालेबुङबाट यहाँको कलमी यात्राको लागि हामी शुभकामना अर्पण गर्दछौँ। सुन्दर टुक्का सम्प्रेषण गरेर कार्यक्रमलाई रौनकता बढाउनु भएको छ। हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। फेरि म थप ललिता बहिनीलाई नै अन्य
धन्यवाद दी। विगतदेखि वर्तमानसम्म अनेक घटना देखायो, विगतदेखि वर्तमानसम्म अनेक घटना देखायो, भुल्न नसक्ने हरफहरू इतिहासको पानामा लेखायो। टुक्का पठाउनु भएको थियो। राजेन्द्र प्रधान पासा दार्जिलिङ भनेर लेख्नु भएको छ। यहाँले टुक्का उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। सिकाएकै हो सिकाउँदैछ आज पनि, सिकाएकै हो सिकाउँदैछ आज पनि, प्राकृतिक समाजले आफू गुरु बनी सुरेश कुमार पाण्डे भनेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र विशेष आभार प्रकट गर्न चाहन्छु। यहाँको निरन्तरताको कामना पनि गर्न चाहन्छु। त्यसै गरी अर्को टुक्का रहेको छ, कसैको जिन्दगीमा नआओस् प्रलय, कसैको जिन्दगीमा नआओस् प्रलय, बुझी सत्कर्म गरौँ हाम्रै हो यो समय। शर्मिला कार्की सरू पैयौँ दुई पर्वत बाट पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यहाँको निरन्तरताको कामना पनि गर्न चाहन्छु। त्यसै गरी अर्को टुक्का रहेको छ, आकाशले पानी दिनु, धरतीले स्वीकारी लिनु। रिजाल विनोद बेलबारी 2 मोरङ बाट पठाउनु भएको छ। यहाँलाई पनि विशेष विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यहाँको कलमी यात्रा पनि सदैव अगाडि बढिरहोस्, यसरी नै निरन्तरता दिइरहनुहोला पनि भन्न चाहन्छु। त्यसै गरी म अर्को टुक्का वाचन गर्न चाहन्छु। हुनुपर्छ मान्छेमा सेवाभाव परोपकार, हुनुपर्छ मान्छेमा सेवाभाव परोपकार, असल संस्कार सिकाउनु हो धर्मको सार। रामचन्द्र भट्टराई भनेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यहाँको टुक्का साहित्य यसरी नै अगाडि बढिरहोस्, निरन्तरता रहिरहोस् भन्ने कामना गर्न चाहन्छु। अर्को टुक्का रहेको छ, साउनको व्रत बस्नु मैले चोखो वस्त्र किने, साउनको व्रत बस्न मैले चोखो वस्त्र किने, दान दिँदा अरूलाई होइन दुखीलाई दिने, बेदु नेउपाने भनेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र विशेष आभार प्रकट गर्न चाहन्छु। यहाँको टुक्का काव्य यसरी नै, यहाँको टुक्का साहित्य यसरी नै अगाडि बढिरहोस्, निरन्तरताको कामना। सबैले पाप धर्मको ख्याल गर्नुपर्छ, जन्मिएर पछि एक दिन पक्कै मर्नुपर्छ। शोभा अर्याल बुटौल 14 रूपन्देही भनेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको साहित्यिक यात्रा यसरी नै, काव्य यात्रा यसरी नै अगाडि बढिरहोस्, निरन्तरताको कामना गर्न चाहन्छु। अर्को टुक्का रहेको छ, सक्दिनँ म एकलव्य झैँ भेटी औँला काटिदिन, सक्दिनँ म एकलव्य झैँ भेटी औँला काटिदिन, चाहन्छु म पवन दिनमा गुरुवर्ग सम्झिन। बसन्त अनुभव घोराई उपमहानगरपालिका 14 दाङ भनेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र विशेष आभार प्रकट गर्न चाहन्छु। यहाँका काव्य यात्रा, साहित्यिक यात्रा पनि सदैव यसरी नै निरन्तरताका साथ अगाडि बढिरहोस्, यही नै कामना गर्न चाहन्छु। अर्को टुक्का रहेको छ, नङ र मासु जस्तै हुन् गुरु अनि शिष्य, नङ र मासु जस्तै हुन् गुरु अनि शिष्य, बनाइदिन्छन् गुरुले उज्यालो भविष्य। थापा रुद्र लेख्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र विशेष आभार प्रकट गर्न चाहन्छु। यहाँको साहित्य यात्रा र काव्य यात्रा पनि यसरी नै अगाडि बढिरहोस् भन्न चाहन्छु। त्यसै गरी अर्को टुक्का रहेको छ, दुई टुक्का रहेको छ। सुखका दिन आउलान् भन्ने आशा अब देशमा, सुखका दिन आउलान् भन्ने आशा अब देशमा, जनता खुसी सदा कति कुद्थे हुन् नेता रेसमा। पहिलो टुक्का रहेको थियो। दोस्रो टुक्का रहेको छ, देशको अस्तित्व विदेशीको आँगनमा नमेटियोस्, देशको अस्तित्व विदेशीको आँगनमा नमेटियोस्, ससाना फाइदा हुने देशको अस्मिता नबेचियोस्। रचना शर्मा प्रतीक्षा ललितपुर भनेर पठाउनु भएको छ। अर्को टुक्का रहेको छ, गुरुले नै शिष्यको उद्धार गर्छन्, खाली दिमाग सुविचारले भर्छन्। लक्ष्मी घिमिरे दाहाल दमक झापा भनेर पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र विशेष आभार प्रकट गर्न चाहन्छु। यहाँको टुक्का यात्रा यसरी नै अगाडि बढिरहोस्। अर्को टुक्का रहेको छ, असल गुरुलाई सबैले भगवान समान ठान्नु, असल गुरुलाई सबैले भगवान समान ठान्नु, बाटो देखाउने जीवनको अमूल्य योगदान मान्नु। रिता खराल रूपन्देही भनेर पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यहाँको साहित्य यात्रा, काव्य यात्रा यसरी नै अगाडि बढिरहोस्, निरन्तरताको कामना पनि गर्न चाहन्छु। त्यसै गरी अर्को टुक्का रहेको छ, गुरुजनको ज्ञानले झोला भर्नुपर्छ, साटोमा उनलाई सम्मान गर्नुपर्छ। प्रकाश बुढाथोकी असम भारत भनेर पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको साहित्य यात्रा यसरी नै, काव्य यात्रा यसरी नै अगाडि बढिरहोस्, निरन्तरताको कामना। धेरै दिन त गुरुबाट पिटाई खाइयो, धेरै दिन त गुरुबाट पिटाई खाइयो, यस्तो लाग्छ जीवनको सबै ज्ञान पाइयो। कान्छी विनिता विश्वकर्मा बाजुरा भनेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र निरन्तरताको कामना पनि गर्न चाहन्छु। यहाँको काव्य यात्रा यसरी नै अगाडि बढिरहोस्। यहाँलाई धेरै धेरै धन्यवाद। जस जसबाट शिक्षा लियौँ ती सबै हुन् गुरु, जस जसबाट शिक्षा लियौँ ती सबै हुन् गुरु, बेला बेला दिए योगदान गन्न गरौँ सुरु। सुरेश कुमार पाण्डे दाङ घोराई 18 भनेर पठाउनु भएको छ। यहाँको यात्रा, काव्य यात्रा यसरी नै अगाडि बढिरहोस्। यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। बाबा आमा र गुरु हुन् मेरा भगवान, बाबा आमा र गुरु हुन् मेरा भगवान, शिक्षा दिई मलाई बनाऊ गुणवान गुणवान। भगवती दवाडी झापा दमक भनेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको काव्य यात्रा पनि यसरी नै निरन्तर अगाडि बढिरहोस्। पाइन्छ भने हर क्षेत्रमा आदरणीय गुरुको साथ, पाइन्छ भने हर क्षेत्रमा आदरणीय गुरुको साथ, देवी देवता पनि धरतीमा ओर्लेर चुमिदिन्छन् माथ, ईश्वरी अधिकारी लमजुङ भनेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको टुक्का काव्य यात्रा यसरी नै निरन्तर अगाडि बढिरहोस्, निरन्तरताको कामना गर्न चाहन्छु। मलाई बैंसमा पैसा चाहियो बेचे शिक्षा, मलाई बैंसमा पैसा चाहियो बेचे शिक्षा, थुक्क म गुरु आज आफू माग्दैछु भिक्षा, रघु नेउपाने भनेर पठाउनु भएको छ। यहाँलाई पनि काव्य यात्राको निरन्तरताको कामना, धेरै धेरै धन्यवाद दिन चाहन्छु। खुल्ला आकाश त्यो बादलले छेक्छ, खुल्ला आकाश त्यो बादलले छेक्छ, भविष्यको बाटो शिक्षकले लेख्छ, प्रवीण जोशी प्रदेश 7 कैलाली भनेर पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र विशेष आभार प्रकट गर्न चाहन्छु। टुक्का पठाएर टुक्का उपलब्ध गराइदिनु भएको छ र अनि यहाँको पनि निरन्तरताको कामना गर्न चाहन्छु। आजको पदवी गुरुकै then, गुरु बिना कसैले केही गरेन। पहिलो टुक्का रहेको थियो। दोस्रो टुक्का रहेको छ, गुरुको नाममा चेली लुटेका कथा, गुरुको नाममा चेली लुटेका कथा, सुन्दा सुन्दै मुटु यो फुट्छ, बढ्छ व्यथा, पौडेल विमुन्स सँगै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको काव्य यात्रा साहित्य यात्राको निरन्तरताको कामना गर्न चाहन्छु। त्यसै गरी अर्को टुक्का रहेको छ, लक्ष्यमा अघि बढ्नु नमानेर धर्मर, लक्ष्यमा अघि बढ्नु नमानेर धर्मर, दुनियाँमा कृति राखी बन्नेछु म अमर। पहिलो टुक्का रहेको थियो। दोस्रो टुक्का रहेको छ, काठको त्यो लौरो भाँचिन सक्छ, म आफै बन्छु फलाम, काठको त्यो लौरो भाँचिन सक्छ, म आफै बन्छु फलाम, अग्रजहरूको ठुलो then सम्झी सधैँ गर्छु सलाम, तारा प्रसाद चापागाई धुनीबेसी धादिङ भनेर पठाउनु भएको छ। टुक्काको जन्मदाता हुनुहुन्छ यहाँ। विशेष विशेष धन्यवाद यहाँलाई पनि, यहाँको पनि साहित्य यात्राको कामना गर्न चाहन्छु। अर्को टुक्का रहेको छ, माता दुर्गा अनि सुन्दर रचना गरे देवले, माता दुर्गा अनि सुन्दर रचना गरे देवले, सौन्दर्य उनको देखेर दैत्यहरू त्यसै ढले, पुष्पा सायरा विराटनगर भनेर पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र टुक्का यात्राको निरन्तरताको कामना पनि व्यक्त गर्न चाहन्छु। अर्को टुक्का रहेको छ, मरिजाने दुई दिने जिन्दगानी हाम्रो, मरिजाने दुई दिने जिन्दगानी हाम्रो, आध्यात्मिक शक्ति ठुलो, जान्नु ज्यादै राम्रो, केशव प्रसाद ढकाल प्रीत बीज गोर्खा भनेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। काव्य यात्राको निरन्तरताको कामना गर्न चाहन्छु। सधैँभरि यसरी नै टुक्का काव्यलाई निरन्तरता दिएर अगाडि बढ्नुहोला। अर्को टुक्का रहेको छ, हिलो मैलो भयो शरीरमा खेतीपाती लगाउँदा, हिलो मैलो भयो शरीरमा खेतीपाती लगाउँदा, सानदान गरी बस्नु राम्रो फोहोर सबै भगाउँदा। माधव पोखरेल गोज्याङ्ग्रे उदयपुर गाईघाट हाल ताप्लेजुङ भनेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। मैले अलिकति गल्ती बोलेको छु, त्यसको लागि बुझिदिनु होला पनि भन्न चाहन्छु। मैले सच्याउन अलिक गाह्रो भयो। त्यसै गरी अर्को टुक्का रहेको छ, दिनेछु बरु नखाइकन $1000, दिनेछु बरु नखाइकन $1000, ज्यानको आशा खेतबारी त्यो हान्देऊ बगर। अर्को टुक्का रहेको छ, यो दोस्रो टुक्का, हुँदैन रुन एक्लो हुँदा बुझाउनु मन, हुँदैन रुन एक्लो हुँदा बुझाउनु मन, के गर्नु आमा दुनियाँ भरि ठुलो रहेछ तन, शर्मिला श्रेष्ठ भनेर पठाउनु भएको छ। यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। यसरी नै टुक्का उपलब्ध गराइदिइरहनु होला पनि भन्न चाहन्छु र हार्दिक नमन टक्र्याउन चाहन्छु। अर्को टुक्का रहेको छ, कृषि प्रधान देश हाम्रो रोपाइँ चल्दैछ, कृषि प्रधान देश हो हाम्रो रोपाइँ चल्दैछ, चोरेको हिलो दाँदेले आज नौडागी गल्दैछ अरुण नदी खत्री भनेर पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। अर्को टुक्का रहेको छ, भन्न त हाम्रो नेपाल भूमिलाई कृषि प्रधान देश भन्छन्, नयाँ बस्ती बसालौँ भन्दै उर्वर जमिन डोजरले खन्छन्। उषा केसी ललितपुर बाट पठाउनु भएको छ। दी यहाँलाई धेरै धेरै धन्यवाद र विशेष आभार प्रकट गर्न चाहन्छु। यहाँले टुक्का उपलब्ध गराइदिनु भएको छ। वाचनमा कहीँ कतै गल्ती कमजोरी भएको छ भने कमेन्ट गरिदिनु होला, सच्याएर बुझिदिनु होला। त्यसको लागि एकदमै दुई हात जोडेर क्षमा प्रार्थी छु। असार माया मङ्सिर फुल्छ भरिन्छ यो मन, असार माया मङ्सिर फुल्छ भरिन्छ यो मन, हाँसी र खुसी भएमा अरू खोज्दैन जीवन। श्रीकृष्ण शर्मा पोखराबाट पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै टुक्काहरू पठाइदिइरहनुहोला र टुक्का वाचनको लागि सहयोग गरिदिइरहनुहोला र यहाँको एकदमै टुक्का यात्राको एकदमै हार्दिक मङ्गलमय कामना र निरन्तर अगाडि बढ्नको लागि प्रेरणा रहिरहोस् हजुरहरूको। हामीलाई पनि हौसला, उत्साह, उमङ्ग दिइरहनुहोला पनि भन्न चाहन्छु। त्यसै गरी अर्को टुक्का रहेको छ, रोपेर मुठी फलाउला, रोपेर मुठी फलाउला, मुरी भकारी भरौला, बसेर खाउला वर्षौँभरि रमाइलो गरौँला, नानी बाबा अधिकारी कलङ्की भनेर पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। टुक्का काव्यमा टुक्का उपलब्ध गराइदिनु भएको छ। यसै गरी यहाँको यात्रा सदैव निरन्तर रहिरहोस् भन्ने कामना गर्न चाहन्छु। अर्को टुक्का रहेको छ, उजाड बन्नुहुन्न धरती मुसुक्क हाँसोस्, उजाड बन्नुहुन्न धरती मुसुक्क हाँसोस्, प्रत्येक घरमा सबैको खुसियाली साँचोस्। शरद प्रधानाङ्ग विराटनगर 7 भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो टुक्का उपलब्ध गराइदिएर साथ सपोर्ट गरिदिनु भएको छ। यहाँको साहित्य यात्राको टुक्का काव्य यात्राको निरन्तरताको कामना गर्न चाहन्छु। रिमझिम वर्षा रामरसमा हिलो छ्यापेर, रिमझिम वर्षा रामरसमा हिलो छ्यापेर, टोलमा खुसी बाँडे आज सबै काम सकेर। म्यामराज राई हतुवागढी 6 होमताङ भोजपुर भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाल जापान भन्नुभएको रहेछ म्याम राजा राई सर। यहाँलाई धेरै धेरै धन्यवाद र निरन्तरताको कामना पनि गर्न चाहन्छु। यहाँले सधैँभरि यसरी नै साथ सपोर्ट गरिरहनुहोला, टुक्कामा यसै गरी कलम चलाइरहनुहोला पनि भन्न चाहन्छु। थकथके हिलो आँचलभरि, थकथके हिलो आँचलभरि हेर न लागेको, यी हात र गोडाले हेर न भरै हिलोले खाएको, पदम शर्मा आँचल भनेर पठाउनु भएको छ। यहाँलाई पनि टुक्का काव्यमा निरन्तरताको कामना र यसरी नै साथ सपोर्ट दिइरहनुहोला, निरन्तर कलम चलाइरहनुहोला भन्न चाहन्छु। यसै गरी अर्को टुक्का रहेको छ, देशका असल सन्तान बन्नु, खुसी भई खेत अनि बारी खन्नु, सान्जना पौडेल भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र टुक्कामा यहाँको निरन्तरताको कामना गर्न चाहन्छु। अर्को टुक्का रहेको छ, जाऊ अब खेतमा सबै रोप्नलाई धान, जाऊ अब खेतमा सबै रोप्नलाई धान, मानाको मुरी फलाऊ बनेर किसान, लालीमाया थापा मगर भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र टुक्का साहित्यमा यहाँको निरन्तरताको कामना गर्न चाहन्छु। यसै गरी सधैँ साथ र सपोर्ट रहिरहोस् यहाँको पनि। समान भनी नबोल्नु र नखोल्नु त छैन कोही, समान भनी नबोल्ने र नलेख्ने त छैन कोही, समाजमा समान व्यवहार देखाएको खोइ, धनु शर्मा भनेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी साथ सपोर्ट रहिरहोस् यहाँको निरन्तरताको कामना गर्न चाहन्छु र गल्ती बोलेको छ भने क्षमा पनि चाहन्छु। त्यसै गरी अर्को टुक्का रहेको छ, गाउँछन् गीत छ्याप्छन् हिलो पसिना चुहाई, बाउसे रोपाई रोपार डट्छन् यहाँ वर्षाले नुहाई, नरबहादुर साउद भनेर पठाउनु भएको छ। यहाँलाई पनि यसै गरी टुक्कामा साथ सपोर्ट र निरन्तरताको कामना व्यक्त गर्न चाहन्छु। अर्को टुक्का रहेको छ, रोपेर धान उब्जाई खेती पाल्नु छ जहान, रोपेर धान उब्जाई खेती पाल्नु छ जहान, खनेर बारी रात र दिन काम गर्ने किसान, हरिश्चन्द्र ठकुरी भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको पनि निरन्तरताको कामना व्यक्त गर्न चाहन्छु। अर्को टुक्का रहेको छ, कोला र दही चिउरासँग मुछेर खाउला, कोला र दही चिउरासँग मुछेर खाउला, असार 15 बिउका मुठा रोपेर आउला, त्रिलोचन भण्डारी मेचीनगर झापा भन्नुभएको छ। यहाँलाई नि साथ सपोर्ट र यसरी टुक्का काव्यमा निरन्तरताको कामना गर्न चाहन्छु। सधैँभरि यहाँको साथ सपोर्ट यसरी नै रहिरहोस्। यही हिलोमा परिश्रमको फुलहरू फुल्छन्, यही हिलोमा परिश्रमको फुलहरू फुल्छन्, मङ्सिरमा खेतभरि नै धानको बाला झुल्छन्, डम्बर थामी अनुपम कालिन्चोक गाउँपालिका 6 दोलखा भनेर पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद, साथ सपोर्ट र यहाँको निरन्तरताको कामना गर्न चाहन्छु। बाली नाली सप्रिन्छ नि निरन्तर पानी परी, बाली नाली सप्रिन्छ नि निरन्तर पानी परी, कृषि प्रधान देश हाम्रो स्वर्गको टुक्रा सरी, रचना मोक्तान यात्री नमोबुद्ध नगरपालिका वार्ड नम्बर 5 काभ्रे भनेर पठाउनु भएको छ। यहाँलाई पनि यसै गरी साथ सपोर्ट र निरन्तरताको कामना सधैँभरि यहाँको साथ सपोर्ट यसरी नै रहिरहोस् भन्न चाहन्छु। त्यसै गरी अर्को टुक्का रहेको छ, वर्षाको यो बोलामा जानुपर्छ मेलामा, विशाल सुवेदी भनेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र विशेष आभार प्रकट गर्न चाहन्छु। धानका ब्याड काटौँला सुख र दुःख बाँडौँला, महेन्द्र मान बलामी दक्षिण कालिन्डौ फर्पिङ काठमाडौँ भनेर पठाउनु भएको छ। सर यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी साथ सपोर्ट र सधैँभरि रहिरहोस् र निरन्तरताको कामना भन्न चाहन्छु। त्यसै गरी अर्को टुक्का रहेको छ, धान रोप्न बेसी झरौँ हामी परिश्रम गरौँ, सुशीला पौडेल भन्नुभएको छ। यहाँलाई पनि निरन्तरताको कामना, सधैँ साथ सपोर्ट यसरी नै रहिरहोस् भन्न चाहन्छु। टपरीमा चिउरा ठेकीमा दही छ खेतको आलीमा, टपरीमा चिउरा ठेकीमा दही छ खेतको आलीमा, हाम्रो पिरती लह लह झुलानु पर्छ यसै पालीमा, निम्बा सल्यान भन्नुभएको छ। यहाँलाई पनि निरन्तरताको कामना, सधैँभरि यसरी नै साथ सपोर्ट रहिरहोस् भन्न चाहन्छु। छुपु र छुपु धान रोपौँ साथी असार मास, छुपु र छुपु धान रोपौँ साथी असार मास, हिलो नि छ्यापौँ कोरोना काल छ नआई पास, मिसु श्रेष्ठ काठमाडौँ भन्नुभएको छ। यहाँलाई पनि साथ सपोर्ट र निरन्तरताको कामना व्यक्त गर्न चाहन्छु। अर्को टुक्का रहेको छ, गरे गर नगरे के विश्वास, दुई गरे गर नगरे के विश्वास, बाई जाने हुँ नहुनु निश्वास, मुस्कान कुमार मुस्कान भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र यसरी नै साथ सपोर्टको निरन्तरताको कामना गर्न चाहन्छु। फाटेको लुगा लगाउने हो सिएर, असारे 15 मनाउने है मिलेर, अनुग्रह राणा मगर पुष्प सङ्खुवासभा हाल मलेसिया भन्नुभएको छ। यहाँलाई पनि निरन्तरताको कामना, साथै सधैँभरि यसरी नै यहाँको साथ सपोर्ट रहिरहोस् भन्न चाहन्छु। अर्को रहेको छ, असार मासको दबदबे हिलो छुन्न म नभन, परदेश जान दिन्न म अब दिन मात्र नगन, इन्दिरा देवकोटा भनेर पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँको साथ सपोर्ट यसरी नै रहिरहोस्, यहाँको निरन्तरताको कामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्को टुक्का रहेको छ, भाग्यमानी हौ हामी कति अरू सबै कछुवा गति, भाग्यमानी हौ हामी कति अरू सबै कछुवा गति, ऋषि राम खनाल मध्यबिन्दु छ नवलपुर भनेर पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद, सधैँभरि साथ सपोर्ट र निरन्तरताको कामना व्यक्त गर्न चाहन्छु। अर्को रहेको छ, असारे गीत गाउँला है सानो गैरी खेत झरेर जाउला नि घुम्न सङ्ग्राती बजार मैजारो गरेर नबसिला बेलबारी 2 लालभित्ती मोरङ हाल गोदावरी ललितपुर भन्नुभएको छ। यहाँलाई पनि निरन्तरताको कामना र धेरै धेरै साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाल मेरो नेपाली मेरा यही हो नि कमाई, नेपाल मेरो नेपाली मेरा यही हो नि कमाई, बाँचौँला हामी मित्रता गाँसी रमाई रमाई। पहिलो टुक्का रहेको थियो यो। दोस्रो टुक्का रहेको छ, मनमा माया भएछ गाडा आयौ नि सम्झेर, मनमा माया भएछ गाडा आयौ नि सम्झेर, आँखामा हेर अँगालो बेर दुनियाँ भुलेर, अनिल खग्रास पर्वत भनेर लेख्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी साथ सपोर्ट र यहाँको टुक्का काव्य यात्रा यसरी नै अगाडि बढिरहोस्, साथ सपोर्ट पनि सधैँभरि यसरी नै रहिरहोस् भन्दै, र आज पहिलो बसाइ भएकाले त्यति स्तरीय नहुन सक्छ, त्यसको लागि एकदमै माफी चाहन्छु है।
ठिक छ।
म अब त्यति विज्ञ अनि अनुभवी र त्यति कार्यक्रम चलाइरहने त्यति कार्यक्रम प्रस्तुता पनि सायद होइन। मैले पहिलो बसाइमा चलाएको छु, जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला, त्यस्तै सल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु। कति कुराहरू मैले गल्ती बोलेँ होला, त्रुटि भयो होला, समस्या त्यस्तै त्यस्तै भयो, सङ्कलन गर्न अलिकति गाह्रो थियो। अब फेरि म त एकदमै आँखाको कमजोरी, गल्ती बोल्न सक्छु, त्यसको लागि एकदमै सरी चाहन्छु, माफी चाहन्छु है त।
हामीले यो छोटो समयमा राम्रो प्रायोजन गर्न सकेको भनेर मान्नुपर्छ। हामीलाई धेरै स्रष्टाहरूले सुनिरहनु भएको छ। अलख निरञ्जन लोहार हुनुहुन्छ गजलकार, यहाँलाई हार्दिक स्वागत नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। अरुण शान्ति आदरणीय सर हुनुहुन्छ, भारतदेखि हामीलाई निरन्तर निहालिरहनु भएको छ सुरुदेखि अन्त्यसम्म। कार्यक्रमका यो टुक्का विधाका प्रणेता हुनुहुन्छ ताराप्रसाद चापागाई, हामीलाई सुरुदेखि एडमिनको भूमिकामा पर्दा पछाडि रहेर सहयोग गरिरहनु भएको छ। ईश्वरी अधिकारी साँच्चै टुक्काकै दोस्रो प्रणेता हुनुहुन्छ, टुक्काकै दोस्रो रचनाकार टुक्काकार हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत, भव्य बधाई पनि भन्न मन पराएँ यति बेला। र बसन्त अनुभव हामीलाई निरन्तर टुक्का अगाडि बढाउनलाई आफ्नो हरेक पल हरेक समय पत्रिकादेखि लिएर छपाई प्रकाशनदेखि लिएर हरेक कुरामा बलियो साथमा साथ मिलाउनु भएको छ, काँधमा काँध मिलाउनु भएको छ। यहाँलाई हार्दिक हार्दिक स्वागत, नमन, आभार व्यक्त गर्दछौँ। आनन्द परियार हुनुहुन्छ, बोलेर होइन गरेर देखाउनुपर्छ भनेर भन्नुहुन्छ। यहाँलाई पक्कै यहाँलाई पनि भव्य स्वागत छ, नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला र निरन्तर हाम्रो कार्यक्रममा आफ्नो सहभागिता जनाउनुहोला, टुक्का पेजमा जोडिनुहोला। टुक्का पेज जस पेजबाट आज हामी लाइभ गरिरहेका छौँ यो पेजमा यहाँहरूलाई भव्य स्वागत छ। यो पेजको लाइक कमेन्ट गर्नुहुने, प्रतिक्रिया दिनुहुने, सेयर गर्नुहुने सम्पूर्णप्रति पनि हामी आभारी छौँ। मैले यहाँ एउटा विष्णु दुलालज्यूबाट सम्प्रेषित छन्दमा, अनुष्टुप छन्दमा टुक्का प्राप्त गरेकी छु। म यो टुक्का वाचन गरेर कार्यक्रमको बिट मार्न प्यारी बहिनीलाई म निवेदन गरेँ। म यो टुक्का अनुष्टुप छन्द भएको हुनाले छन्दका टुक्काहरू सकेसम्म नछोडौँ भन्ने मेरो विचार हो। मलाई रहर रहर लाग्ने हुनाले र विष्णु दाहालज्यूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। यहाँले 5वटा टुक्का सम्प्रेषण गर्नुभएको छ, तथापि म त्यसबाट 2वटा टुक्का वाचन गर्नेछु। बाँकी टुक्का पछिल्ला कार्यक्रमहरूमा दिँदै गर्नुहोला। हामी टुक्काहरू संरक्षण गरेर राखिरहनुहोला। प्रकाशनको बेलामा हामी सम्पूर्ण टुक्काहरूलाई समेट्ने प्रयास गर्दैछौँ। यहाँहरूले लेख्नुभएका टुक्काहरू हाम्रा सबै टुक्काहरू हाम्रा लागि सम्माननीय छ र उत्तिकै मर्यादित छन्। यिनीहरूको उचाइ बढाउनुपर्छ। हामी प्रकाशित गरेर यसलाई दस्तावेजमा समेट्नेछौँ। आफ्ना टुक्काहरू भने हामीलाई सम्प्रेषण गर्न नबिर्सनुहोला। हाम्रा टुक्का पेजको इनबक्समा, इमेलमा, यहाँलाई इमेल पनि थाहा छ, इनबक्समै हामीले टुक्का पेजको इमेल पनि राखेका छौँ पेजमा। यी दुईटामा आफ्ना टुक्काहरू सम्प्रेषण गरेर दस्तावेजको लागि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन सम्पूर्णमा अनुरोध गर्दछु। टुक्का अनुष्टुप छन्दको यस प्रकार छ। बुद्धका देशमा लाखौँ अमृतका तलाउ छन्, परन्तु कंसका भान्से डाडु पन्यु चलाउँछन्। परन्तु कंसका भान्से डाडु पन्यु चलाउँछन्। उठ्ने छन् क्रान्तिका पुत्र अन्यायका विरुद्धमा तुमुल ध्वनिका साथ जुट्ने छन् शान्ति युद्धमा। तुमुल ध्वनिका साथ जुट्ने छन् शान्ति युद्धमा।
यहाँका दुईवटा टुक्का रहेका थिए अनुष्टुप छन्दमा। विष्णु दाहालज्यू, यहाँप्रति हामी आभार व्यक्त गर्दछौँ। यो अनमोल टुक्काहरू सृजना गरेर हामीलाई सम्प्रेषण गरेर आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। यहाँहरूको कलमी यात्राको लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। रामकृष्ण दवाडीज्यू भन्नुहुन्छ, टुक्का गाउने दिन आयो भनेर पर्खिरहेको छु म औँलामा गनेर भनेर भन्नुहुन्छ। टुक्का गाउने दिन आयो भनेर पर्खिरहेको छु म औँलामा गनेर, यहाँले प्रतिक्रिया टुक्कामै दिनुभएको छ। आभार व्यक्त गर्दछु। यहाँका रामकृष्ण दवाडी जो पोखराबाट हुनुहुन्छ, यहाँले आफ्नो टुक्का सम्प्रेषण गर्नुभएको थियो, हामीले समेट्न सकेका छौँ आज, यहाँप्रति पनि आभार व्यक्त गर्दछौँ। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। प्यारी बहिनी ललितालाई कार्यक्रमको बिट मार्न अनुरोध गर्दछु।
पनि नमस्ते, नमस्कार, विशेष धन्यवाद मेरो प्यारी दी, यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र आज मेरो एकदमै पहिलो बसाइ भएको हुनाले भनिसकेँ, कार्यक्रम स्तरीय नहुन सक्छ, राम्रो नहुन सक्छ। एकदमै छोटो समयमा लगभग 10 मिनटदेखि 15 मिनटभित्रमा तयारी गरेर सञ्चालन गरेको यो कार्यक्रम यहाँहरूले पनि मिलाएर बुझिदिनुहुन्छ होला। सायद हाम्रो एकदमै छोटो समयको कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव कमेन्ट गरिदिनु होला। र आगामी दिनमा यहाँहरूले हाम्रो टुक्का पेज, टुक्का काव्य परिवार र टुक्का ग्रुप जति छ सबैमा यहाँहरू जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा जोडिनु होला। र एकदमै प्रयास हो, एकचोटि नगरी दुईचोटि हुन्न भनेर, पहिलो नभई दोस्रो हुन्न भन्ने एउटा मूल मान्यतालाई लिएर मैले पहिलो बसाइमा यो टुक्का काव्यलाई चाहिँ वाचनको क्रममा यो पहिलो बसाइमा उपस्थिति भएको थिएँ। मसँग हुनुहुन्थ्यो जगत थापा सर। उहाँ आफ्नै अस्वस्थताका कारण हस्पिटलमा हुनुभएको कारण उहाँ उपस्थित हुन सक्नु भएन। उहाँलाई पुनः पनि फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना। उहाँ हुनुहुन्छ, उहाँको साथी हुनुहुन्छ। अहिले महामारी यस्तै छ, कोरोनाको बेला छ, सबैलाई जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सबैलाई सबैलाई एकदमै मन मुटुदेखि हृदयदेखि नै केयर गर्नुहोला, आफू सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, जहाँ भए पनि जस्तो अवस्थामा भए पनि खुसी रहनुहोस्, जतिसुकै पीडामा भए पनि हाँस्नुहोस्, मुस्कुराउनुहोस्, आफू मुस्कुराउनुहोस् र अरूलाई पनि मुस्कान छर्ने वातावरण मिलाइदिनुहोस् भन्दै आजको बसाइबाट यो कार्यक्रम जस्तो छ त्यस जस्ताको तस्तै सल्लाह सुझाव र कमेन्ट गरिदिनु होला भन्दै म यो बसाइबाट बिदा माग्ने अनुमति चाहन्छु। काहीँ गल्ती कमजोरी भएको छ भनेदेखि कमेन्ट गरिदिनु होला भन्दै यो बसाइबाट छुट्टिने अनुमति चाहे। हस्त नमस्ते, जय टुक्का साहित्यकार, सबै मनहरूमा एकैमुष्ट नमस्ते।
हस्त नमस्ते, जय टुक्का, जय साई।